Hello everyone, good afternoon and good morning to all the viewers who is watching me from all around the world है त। सो आजको लागि चाहिँ नयाँ च्याप्टर नयाँ टपिक लिएर आइसकेको छु। हिजोसम्म हामीले च्याप्टर 15 कति भन्छ नि, च्याप्टर 11 to 15 something हामीले सकिसकेको छौँ। सो आजको लागि चाहिँ नयाँ च्याप्टरबाट चाहिँ हामीले चाहिँ नयाँ टपिक लिएर आइसकेको छौँ। सो हजुरहरूले चाहिँ यो च्याप्टरमा जति पनि आउनेछ, यो हामीले अलमोस्ट तिनवटा च्याप्टर चाहिँ कभर गरेको छु। यो च्याप्टरबाट चाहिँ मैले चाहिँ फिगर, इम्पोर्टेन्ट फिगर चाहिँ कभर गरेको छु। सो यो फिगरले पनि हजुरहरूलाई चाहिँ अलिकति मोटिभ गर्छ अनि हेल्प गर्छ अपकमिङ एक्जामको लागि है त। सो यति भन्दै आजको क्लासलाई चाहिँ म स्टार्ट गर्न गइरहेको छु, राम्ररी बुझ्नुहोला। अब छङ्सो छ, छङ्सो भनेको चाहिँ सरसफाइ भयो है त। यो भित्र चाहिँ अब हामी के के कुरा पढ्छौँ, यो के कुन कुन फिगर हुन्छ त्यसको चाहिँ डिटेलमा स्टडी गर्नेछौँ है त। अबको लागि फर्स्टमा छ थरप्ता भनेको छ। थरप्ता भनेको चाहिँ यो फोहोर हुनु भयो है त। यहाँ हजुरहरूले यहाँ पिक्चरमा पनि देख्न सक्नुहुन्छ, यो अलिकति ठाउँ चाहिँ अलिकति फोहोर फोहोर टाइपको छ। सो यसलाई चाहिँ भनिन्छ थरप्ता भनेर भनिन्छ है त। नेक्स्टमा छ अब केकुथादा भनेको छ। केकुथादा भनेको चाहिँ यसको जस्ट अपोजिट भयो, एकदमै सफा भनेर बुझ्नुपर्छ है त। आजको लागि नेक्स्ट फिगरमा छ यजिरप्ता भनेको छ। यजिरप्ता भनेको चाहिँ एकदमै लथालिङ्ग हुनु भयो है त। सामान जता पायो त्यतै फ्यालिरहेको छ, हजुरहरूले चाहिँ यसलाई यजिरप्ता भनेर भनिन्छ। आजको लागि नेक्स्ट फिगरमा छ छङथन थोइए एकता भनेको छ। छङथन थोइए एकता भनेको चाहिँ मिलाइएको हुनु भनेको छ है त। हजुरहरूले यहाँ देख्न सक्नुहुन्छ फिगरमा पनि बललाई एक ठाउँमा, बुकलाई एक ठाउँमा ठक्क मिलाएर राखेको छ, जसलाई चाहिँ भनिन्छ छङथोन थोइए एकता भनेर भनिन्छ है त। आजको लागि नेक्स्ट फिगरमा छ छङसरुल हादा भनेको छ। छङसरुल हादा भनेको चाहिँ सरसफाइ गर्ने भनेर बुझ्यो है त। यहाँनिर चाहिँ एकजनाले चाहिँ झाडु पोछा लगाइरहेको छ, अर्कोले चाहिँ यहाँनिर फोहोरलाई चाहिँ त्यो पुछिरहेको छ, टकटकाइरहेको छ है त। आजको लागि नेक्स्ट फिगरमा छ छङसोगिरिल थोल्लिदा भनेको छ। छङसोगिरिल थोल्लिदा भनेको चाहिँ भ्याकुम क्लिनर लाउनु भयो है त। हजुरहरूले यहाँ फिगरमा पनि देख्न सक्नुहुन्छ, यसलाई चाहिँ भनिन्छ भ्याकुम क्लिनर भयो त। अब नेक्स्टमा छ छङ्नी हादा भनेको छ। छङ्नी हादा भनेको चाहिँ मिलाउनु, व्यवस्थापन गर्नु भयो है त। म्यानेजमेन्ट गर्नु, बुक चाहिँ राम्ररी राखिरहेको छ, जसलाई चाहिँ भनियो छङ्नी हादा। अब मन्जिरुल तल्दा भनेको छ। मन्जिरुल तल्दा भनेको चाहिँ धुलो टकटकाउनु भयो है त। यहाँ साथीले मास्क पनि युज गरेको छ अनि यो फोहोर टकटकाउनेले चाहिँ धुलोलाई चाहिँ झारिरहेको छ। नेक्स्टमा छ सुल्दा भनेर छ। अब सुल्दा भनेको चाहिँ बढार्ने भयो है त। फोहोरलाई बढार्ने, पोचा लगाउने टाइपको भयो। यहाँ हजुरहरूले देख्न सक्नुहुन्छ फिगरमा। अब नेक्स्टमा छ ताक्ता भनेर छ। ताक्ता भनेको चाहिँ पुस्नु भयो है त। कुनै पनि कुराले चाहिँ झ्याल तथा सिसालाई पुस्ने कुरालाई चाहिँ ताक्ता भनेर भनियो। अब नेक्स्टमा छ सुरेगिरुल फरिदा भनेर छ। सुरेगिरुल फरिदा भनेको चाहिँ फोहोर कुरा फ्याँक्नु भयो है त। यो चाहिँ डस्टबिन भयो, हजुरहरूले देख्न सक्नुहुन्छ फिगरमा। अनि यो सानो फोहोरलाई चाहिँ फ्यालिरहेको छ हातले, जसलाई चाहिँ भनियो हाम्रो सुरेगिरुल फरिदा। अबको लागि नेक्स्टमा छ छङ्सो थोकु भनेर छ। छङ्सो थोकु भनेको चाहिँ यो सफा गर्ने सामान भयो है त। हजुरहरूले देख्न सक्नुहुन्छ यहाँ फिच्छाहरू पनि छ, यो थोकु भयो अनि खल्ले टाइपको भयो अनि यो छङ्सो कि बात्की भन्छ होला सायद यसलाई। यो भनेको चाहिँ फोहोर उठाउने है त। यो चाहिँ छङ्सो थोकुभित्र पऱ्यो। अब यो भित्र चाहिँ अब फिच्छारू भनेको चाहिँ कुचो भयो है त। यसलाई चाहिँ कुचो भनेर बुझ्नुपर्छ हामीले। नेक्स्टमा छ अब खल्ले भनेर भनेको छ। खल्ले भनेको चाहिँ टालो भयो है त। यसलाई चाहिँ पुस्नको लागि चाहिँ युज गरिन्छ। अबको लागि नेक्स्टमा छ युजिथुङ भनेर छ। युजिथुङ भनेको चाहिँ फोहोर राख्ने भाँडो भन्छ यसलाई चाहिँ इङ्ग्लिसमा डस्टबिन भनेर पनि भनिन्छ है त। नेक्स्टमा छ अब छिबानिल भनेको छ। छिबानिल भनेको चाहिँ घरायसी काम भयो। अब यो भित्र चाहिँ के के कुराहरू पर्छ हामीले यो भित्रको चाहिँ डिटेलमा फिगरलाई चाहिँ बुझ्ने कोसिस गर्नेछौँ है त। अब फर्स्टमा छ यो भित्र पऱ्यो छाङ्गुल फोदा भनेको छ। छाङ्गुल फोदा भनेको चाहिँ सामान हेर्नु भयो है त।
आफूलाई घरमा सामान चाहिने कुरालाई चाहिँ हेर्नुलाई चाहिँ सामान हेर्नु भनेर भनियो। नेक्स्टमा छ फाबुल हादा, फाबुल छित्ता भनेर छ है त। यो फाबुल हादा पनि भनिन्छ, फाबुल छित्ता पनि भनिन्छ, यो एउटै हो। यसलाई चाहिँ फिसुतानमा पनि सोध्न सक्छ। यो भनेको चाहिँ खाना पकाउनु, भात पकाउनु भयो है त। हजुरहरूले बुझिसक्नुभयो यो फिगर हेरेर। नेक्स्टमा छ उम्सिकुल मान्दुल्दा छ है त। उम्सिकुल मान्दुल्दा भनेको चाहिँ खानेकुरा बनाउनु भयो है त। यहाँ हजुरहरूले देख्न सक्नुहुन्छ, यहाँ खानेकुरा रेडी गरिरहेको छ। नेक्स्ट फिगरमा जाउँ आजको लागि। अब सल्गजिरुल हादा भनेको छ। सल्गजिरुल हादा भनेको चाहिँ भाँडा धुने कामलाई चाहिँ सल्गजिरुल हादा भनेर भनियो है त। यहाँ हजुरहरूले देखिसक्नुभयो, साथीले चाहिँ यहाँ भाँडा धोइरहेको छ, जसलाई चाहिँ भनियो सल्गजिरुल। अबको लागि नेक्स्ट फिगरमा छ फाल्सोत भनेको छ, फाप्सोत भनेको छ, सरी फाप्सोत भनेको चाहिँ राइस कुकर भयो है त। यसलाई चाहिँ खाना पकाउने, भात पकाउने कुकरलाई चाहिँ राइस कुकर भयो, फाप्सोत भनेर भनिन्छ। आजको लागि नेक्स्ट फिगरमा छ नेम्बी भनेर छ है त। नेम्बी भनेको चाहिँ डेक्ची भयो है त। डेक्ची भनेको पनि यो खानेकुरा पकाउनको लागि नै युज गरिन्छ। नेक्स्टमा जाउँ अब आजको लागि फ्राई पेन भनेको छ। फ्राई पेन भनेको चाहिँ फ्राई पेन भयो है त। पेन भनेको चाहिँ यो सब्जीहरू यताउता सबै कुरालाई चाहिँ भुट्नेलाई चाहिँ फ्राई पेन भनेर युज गर्न सकिन्छ हामीले। अबको लागि नेक्स्टमा छ छुबाङ सेजे भनेको छ। छुबाङ सेजे भनेको चाहिँ किचन क्लिनर भयो है त। यो चाहिँ किचन क्लिनरलाई चाहिँ छुबाङ सेजे भनेर चाहिँ बुझिने रहेछ। अब नेक्स्टमा छ पाल्लेरुल हादा भनेको छ है त। पाल्लेरुल हादा भनेको चाहिँ कपडा धुनु भयो है त। यहाँनिर हजुरहरूले देख्न सक्नुहुन्छ माडिरहेको छ। नेक्स्टमा जाउँ अब आजको अब सेथाकिरुल थोल्लिदा भनेको छ। सेथाकी भनेको चाहिँ वासिङ मेसिन भयो, अनि थोल्लिदा भनेको चाहिँ चलाउने टाइपको भयो है त। सेथाकिरुल थोल्लिदालाई चाहिँ वासिङ मेसिन चलाउनु भयो। आजको लागि नेक्स्ट फिगरमा जाऊँ। पाल्लेरुल नल्दा भनेको छ। अब पाल्लेरुल नल्दा भनेको चाहिँ कपडा फिजाउने भयो है त। यो धोइसकेको कपडालाई फिजाउनेलाई चाहिँ पाल्लेरुल नल्दा भनियो। आजको लागि नेक्स्ट फिगरमा जाऊँ। पाल्लेरुल खत्ता भनेको छ। अब पाल्लेरुल खत्ता भनेको चाहिँ कपडा उठाउने कामलाई भयो है त। यहाँ हजुरले देख्न सक्नुहुन्छ फिगरको थ्रु। अबको लागि नेक्स्ट फिगरमा छ ओसुल थारिमी भनेको, ओसुल थारिदा भनेको छ। ओसुल थारिदा भनेको चाहिँ यो कपडामा चाहिँ आइरन लाउने कामलाई चाहिँ ओसुल थारिदा भनेर बुझ्न सक्नुहुन्छ हजुरहरूले। आजको लागि नेक्स्ट फिगरमा छ ओसुल केदा भनेको छ। ओसुल केदा भनेको चाहिँ कपडा पट्याउने भयो है त। फोल्डिङ गर्नेलाई चाहिँ ओसुल केदा भनेर भनिन्छ। अब नेक्स्टमा जाऊँ। सेथाक सेजे भनेको छ। सेथाक सेजे भनेको चाहिँ अब हुन्छ यो सर्फ हुन्छ नि कपडा धुने जुन कुरा, जसलाई चाहिँ भनिन्छ सेथाक सेजे भनेर बुझ्नुहोला। नेक्स्टमा जाऊँ आजको लागि नेक्स्ट फिगर छ, यो एकदमै इम्पोर्टेन्ट, थारिमी भनेर भनिन्छ है त। थारिमी भनेको चाहिँ आइरन भयो है त। आइरनलाई चाहिँ थारिमी भनेर बुझिन्छ, एकदमै इम्पोर्टेन्ट। अब नेक्स्टमा छ आक्सोगुल हादा भनेको छ। आक्सोगुल हादा भनेको चाहिँ थुसी भनेर भनेको छ। यो 2 बजे भनेर भन्यो, अनि अर्कोले पनि थुसी भनेरै भनेको छ है त। अब यसलाई चाहिँ भनिन्छ बाचा गर्ने भनेर भनिन्छ है त। प्रमिस टाइपको भयो, एउटा टाइम फिक्स गरेर। अबको लागि नेक्स्ट फिगरमा छ याक्सुगुल छिखिदा भनेको छ है त। याक्सुगुल छिखिदा भनेको चाहिँ आफ्नो प्रमिस चाहिँ पालना गर्नु, बाचालाई पुरा गर्नु टाइपको भयो है त। नेक्स्टमा छ अब यसको जस्ट अपोजिट छ याक्सुगुल यगिदा भनेको छ। यगिदा भनेको चाहिँ बाचालाई चाहिँ पुरा नगर्नु भयो है त, पालना नगर्नु भयो। आजको लागि नेक्स्ट फिगरमा चाहिँ याक्सोगे नोत्ता भनेको छ। याक्सोगे नोत्ता भनेको चाहिँ बाचा गरेको समयमा चाहिँ अलिकति ढिलो हुनु, यस्तो कुरालाई चाहिँ भनिन्छ याक्सोगे नोत्ता भनेर भनिन्छ है त। नेक्स्ट फिगरमा जाऊँ अबको लागि। आजको नेक्स्ट फिगरमा छ फाङमुनुल हादा भनेको छ। फाङमुनुल हादा भनेको चाहिँ आफू फिजिकल्ली चाहिँ भेट्नको लागि जाने कुरालाई चाहिँ फाङमुनुल हादा भनेर भनिन्छ। नेक्स्टमा जाउँ आजको लागि छ अन्ने हादा भनेको छ है त। अन्ने हादा भनेको चाहिँ यो लेडिजको यो एरो छ जसले देखाइरहेको छ, जसलाई चाहिँ भनिन्छ अन्ने हादा भनेको चाहिँ जानकारी लिनुभयो। अब नेक्स्टमा छ अब यो चाहिँ फेरि जेन्ट्सको छ, केटाकोमा चाहिँ यसलाई चाहिँ भनिन्छ अन्नेरुल फात्ता भनेर भनिन्छ है त। यो चाहिँ जानकारी पाउनु भयो, जस्ट अपोजिट टाइपको भयो। अब नेक्स्टमा छ खिदारिदा भनेको छ। खिदारिदा भनेको चाहिँ वेट गर्नु, पर्खनु भयो है त। यो चाहिँ इम्पोर्टेन्ट छ, हजुरहरूले यसलाई अलिकति ध्यान दिनु होला। अबको लागि हामी नेक्स्ट फिगरमा जाउँ है त। नेक्स्ट फिगर नेक्स्ट फिगरमा चाहिँ छ फर्स्टमा टपिक, त्यो भित्र चाहिँ के के फिगरहरू पर्छ हामी पढ्नेछौँ। अब छोत्थे भनेको छ, छोत्थे भनेको चाहिँ निमन्त्रणा भयो है त। यो निमन्त्रणा भनेको चाहिँ ग्रेटिङ्स टाइपको भयो, हजुरहरूलाई चाहिँ निम्तो भयो है त। अब नेक्स्टमा छ छोत्थे आधा भनेको छ। छोत्थे आधा भनेको चाहिँ हजुरहरूलाई चाहिँ निमन्त्रणा गर्नु, बोलाउने भयो है त। उरी छिबे ओसेयो भनेको चाहिँ हाम्रो घरमा चाहिँ आउनुहोस् भनेको छ, जसलाई चाहिँ भनिन्छ छोत्थे आधा भनेको चाहिँ निमन्त्रणा गर्नु भयो। उरी छिबे ओसेयो भनेको छ। यसमा पनि अब यो छोतेरुल फात्था भनेको छ। यो चाहिँ निमन्त्रणा पाउने कुरालाई चाहिँ छोथेरुल फात्था भनेर चाहिँ भन्न सक्नुहुन्छ है त। आजको लागि नेक्स्ट फिगरमा छ सनमुरुल छुन्बी आधा भनेको छ। सनमुरुल छुन्बी आधा भनेको चाहिँ उपहार चाहिँ तयार गर्नुभयो है त। हजुरहरूले देख्न सक्नुहुन्छ यहाँनिर प्याक गरेको छ सामान, जसलाई चाहिँ भनियो उनी सनमुरुल छुन्बी आधा। अबको लागि यो एकदमै इम्पोर्टेन्ट छ। छिबुल छात्ता भनेको छ। छिबुल छात्ता भनेको चाहिँ घर खोज्ने कुरालाई चाहिँ छिबुल छात्ता भनेर भनिन्छ है त। यो टिप्नुहोला। अबको लागि नेक्स्टमा छ इपगुक भनेको छ, प्रवेश भनेको छ। इपगुक भनेको चाहिँ देशभित्र प्रवेश गर्ने, अनि यसलाई भनिन्छ माजुङ नागादा भनेको छ है त। माजुङ नागादा भनेको चाहिँ स्टेसनमा चाहिँ भेट्न जानु है त, रिसिभ गर्न जानु, स्टेसन एयरपोर्ट टाइपको ठाउँमा welcome गर्नको लागि जानेलाई चाहिँ माजुङ नागादा भनिन्छ। नेक्स्टमा छ उम्सिगुल छाङमान हादा भनेको छ है त। यो उम्सिगुल छाङमान हादा भनेको चाहिँ खाना तयार गर्नु, खानेकुरा तयार गर्ने कुरालाई चाहिँ उम्सिगुल छाङमान हादा भनियो। आजको लागि नेक्स्ट फिगरमा जाऊँ अब हामी। अब साङ्गुल छारिदा भनेको छ है त। साङ्गुल छारिदा भनेको चाहिँ टेबलमा खाना रेडी गर्ने कुरालाई चाहिँ साङ्गुल छारिदा भन्छ। अबको लागि यस्तो नेक्स्ट फिगरमा सेम टाइपको छ, तर सरी साङ्गुल छिउदा भनेको छ। यो चाहिँ छारिदा भनेको चाहिँ फिजाउने टाइपको भयो, यो छिउदा भनेको चाहिँ उठाउने टाइपको भयो, सफा गर्ने टाइपको, जसलाई चाहिँ भनिन्छ साङ्गुल छिउदा है त। अब नेक्स्टमा छ इयागिरुल नानुदा भनेको छ। इयागिरुल नानुदा भनेको चाहिँ कुराकानी बाँड्नु भनेको छ है त, कुराकानी गर्नु आफ्नो साथीहरूसँग। अबको लागि नेक्स्टमा छ छुलगुक भनेको छ, प्रस्थान भयो है त। यो चाहिँ यो फेयुङ हादा भनेको छ। अब फेयुङ हादा भनिन्छ यसलाई चाहिँ, यो बिदाई गर्ने भयो है त। आफ्नो साथीहरूलाई चाहिँ बिदाई गर्नलाई चाहिँ फेयुङ हादा भनिन्छ। अब सेजे भनेको छ। सेजे भनेको चाहिँ एउटा सरफ भइहाल्यो। सरफ यो लुगा धुनको लागि युज गर्ने सामानलाई चाहिँ सेजे भनेर भनिन्छ। अब ह्युजी भनेको छ। ह्युजी भनेको चाहिँ टिस्यु पेपर पनि भयो, नेपकिन पनि भयो, अनि टोयलेट पेपर पनि भयो है त। अबको लागि नेक्स्टमा छ वाबुन भनेको छ। वाबुन भनेको चाहिँ गमला भयो। अबको लागि हामी नेक्स्ट फिगरमा जाउँ है त। यो सनमुलहरू हो, छिप्दुरी सनमुलमा दिने स्पेसल उपहार, यो भित्रको अफुइमा पनि आउन सक्छ। सो ह्युजी भनेको बुझिसक्नुभयो। नेक्स्टमा छ अब कफी जान भनेको छ। यो कफी जान भनेको चाहिँ कफीको कप भयो है त। हजुरहरूले देख्न सक्नुहुन्छ। आजको लागि नेक्स्टमा जाउँ है त। सुच्छ भनेको छ। सुच्छ भनेको चाहिँ चम्चाको सेट भयो है त। यो सुच्छ भनेको चाहिँ धेरैवटालाई चाहिँ चम्चाको चपस्टिक तथा सेट पनि भनिन्छ। नेक्स्टमा छ सिक्खे भनेको छ। सिक्खे भनेको चाहिँ घडी भयो है त, क्लक जसलाई चाहिँ बुझिन्छ। यो पनि छिप्दुरीमा स्पेसली दिइन्छ है त। अब थाजिदा भनेको छ। थाजिदा भनेको चाहिँ चोट लाग्ने कुरा भयो है त। काम गर्दाखेरि चोट लाग्ने, घाउ लाग्ने टाइपकोलाई चाहिँ थाजिदा भनियो। अबको लागि यो भित्र छ फप्चिफान भनेको छ। फप्चिफान भनेको चाहिँ साङ्केतिक चिन्ह भयो है त। एउटा एरिया एरो हुन्छ नि, जसले चाहिँ एउटा कुरालाई बुझाउँछ, जसलाई चाहिँ भनिन्छ फप्चिफान है त। अब ह्वेङदान फोदो भनेको छ। ह्वेङदान फोदो भनेको चाहिँ यसलाई भनिन्छ जेब्रा क्रसिङ है त। नेक्स्टमा जाउँ आजको। अब खुम्जी भन्ने टपिक छ। खुम्जी भनेको चाहिँ यो एभोइड भयो है त, निषेध गर्ने कुराहरू भयो। यो भित्र चाहिँ के के पर्छ हजुरहरूलाई चाहिँ म डिटेलमा भन्ने छु। अबको खुम्जीभित्र पर्छ खुम्यन भनेको छ। खुम्यन भनेको चाहिँ यो धुम्रपान गर्न चाहिँ निषेध भनियो। यो एकदमै इम्पोर्टेन्ट टपिक हो। अब उम्सिगुल फान्निप खुम्जी भनेको छ है त। खाना ल्याउन चाहिँ निषेध गरिएको ठाउँलाई चाहिँ उम्सिगुल फान्निप खुम्जी भनेको छ। अनि हुँदै छन्वा सायङ खुम्जी भनेको छ। यो मोबाइल फोन प्रयोग गर्न निषेध ठाउँलाई चाहिँ हुँदै छुन भनिन्छ, युदे फोन। अब साजिनुल छाल्यङ खुम्जी भनेको छ है त। फोटो खिच्न निषेध भनेको छ, सुटिङ गर्न निषेध भनिएर बुझ्नुहोला। अबको नेक्स्टमा छ सिल्ने छङसोक भनेको छ है त। सिल्ने छङसुक भनेको चाहिँ एकदमै साइलेन्ट, शान्त रहने ठाउँलाई चाहिँ भनिन्छ सिल्ने छङसोक भनेर बुझ्नुहोला। अबको लागि नेक्स्ट फिगरमा छ छुलिप खुम्जी भनेको छ। छुलिप खुम्जी भनेको चाहिँ प्रवेश निषेध भयो है त, इन्ट्रीलाई चाहिँ रोक्नु।
अब छपकुन खुम्जी भनेको छ, नजिक आउन निषेध भयो। यहाँ हजुरहरूको हातको साइन छ। अब छ मुथान होइङदान खुम्जी भनेको छ है त। मुथान होइङदान खुम्जी भनेको चाहिँ जथाभावी बाटो काट्न चाहिँ निषेध गरिएको हो है त। जेब्रा क्रसको थ्रु मात्रै युज गर्ने टाइपकोलाई चाहिँ मुथान होइङदान खुम्जी भनेर बुझ्नु होला। अब छुजा गुम्जी भनेको छ। छुजा गुम्जी भनेको चाहिँ छुजा भनेको चाहिँ गाडी भयो, खुम्जी भनेको चाहिँ निषेध, पार्किङ निषेध भयो है त। अबको लागि नेक्स्टमा जाऊँ हामी। नेक्स्ट फिगरमा छ ख्वासोक खुम्जी भनेको छ। ख्वासोक खुम्जी भनेको चाहिँ यो एकदमै 60को स्पिडमा छ, यहाँ देखाइसकेको छ। यसलाई चाहिँ भनिन्छ तीव्र गतिको निषेध भनेर चाहिँ बुझ्नु होला है त, जसलाई चाहिँ भनिन्छ ख्वासोक खुम्जी। अब खुवाक भनेको छ। खुवाक भनेको चाहिँ यो स्पेसल एरिया भयो। यो भित्र चाहिँ के के पर्छ हामी पढ्नेछौँ है त। अब फल्गुमुल नेदा भनेको छ, यो जरिमाना तिर्नु भयो है त। नेदा भनेको तिर्नु भयो, फल्दा भनेको चाहिँ कमाउनु भयो है त, अर्निङ टाइपको भयो। हामुन आन थोइनुन होइङतोन भनेको छ है त। होइङथोङ भनेको छ अब गर्न नहुने व्यवहारहरू, कामहरू भनेको छ है त। यो भित्र चाहिँ के के पर्छ भन्दाखेरि फर्स्टमै पर्छ थाम्बेरुल फ्युदा भनेको छ, यो चुरोट पिउनु भयो। अबको लागि नेक्स्टमा जाउँ। थाम्बे खोक्छोरुल फरिदा भनेको छ, यो चुरोटको ठुटालाई चाहिँ फ्याल्ने कामलाई चाहिँ भनिन्छ थाम्बे खोक्छुरुल भनेर भनिन्छ है त। अबको नेक्स्टमा छ सुरेगिरुल फरिदा भनेको छ। अब यो फोहोरलाई चाहिँ फ्याँकिरहेको छ हाम्रो साथीले। नेक्स्टमा जाउँ। अब छिमुल फेत्था भनेको छ है त। छिमुल फेत्था भनेको चाहिँ थुक्नु भयो। अबको लागि हामी नेक्स्ट फिगरमा जाऊँ। नेक्स्ट फिगरमा छ थुय्य थनिदा भनेको छ। थुय्य थनिदा भनेको चाहिँ एकदमै सिँढीमा चाहिँ दौडेर जानु भयो है त। अबको लागि नेक्स्टमा जाउँ। थथुल्दा भनेको छ। थदुल्दा, तदुल्दा भनेर बुझ्नु होला। तदुल्दा भनेको चाहिँ हल्ला गर्नु, एकदमै यो क्वाड टाइपको ठाउँलाई चाहिँ तदुल्दा भनेर भनिन्छ। नेक्स्टमा छ सेछिगिरुल हादा भनेको छ, लाइन मिच्नु टाइपको भयो है त। यहाँनिर देख्नुहुन्छ, यहाँ एरोले पनि जनाइरहेको छ सेछिगिरुल हादा भन्नु है त। अब छारीरुल छाजी हादा भनेको छ, यो ठाउँ ओगट्ने भयो। यहाँ हजुरहरूले देख्न सक्नुहुन्छ ब्याग राखिरहेको छ। अब थारीरुल फल्लेछ अन्था भनेको छ है त। यो खुट्टा फारेर बस्नु भयो हाम्रो साथीको, केटा साथीको चाहिँ यस्तो बसिरहेको छ। अब फिगरमा नेक्स्टमा छ सोन थोइदा भनेको छ, यो चाहिँ हात लगाउनु, हातले छुनु भयो है त। अब हामी नेक्स्ट फिगरमा जाऊँ। नेक्स्ट फिगरमा छ अब वाजाङसिल भनेको छ, यो टोयलेट भयो है त। चर्पी लेडिज र जेन्ट्सको चाहिँ एउटा साङ्केतिक फिगर पनि देख्न सक्नुहुन्छ, जसलाई भनिन्छ वाजाङसिल। यो एकदमै इम्पोर्टेन्ट। अब खोङजोक छन्वा भनेको चाहिँ, यो खोङजोक छन्वा भनेको चाहिँ सार्वजनिक टेलिफोन भयो है त, फोन भनेर पनि बुझ्नु होला। अब छुजाजाङ भनेको चाहिँ पार्किङ स्टेसन भयो, यसलाई चाहिँ पीले बुझिन्छ, यो एकदमै इजी छ। अब फिसाङ्गु भनेको चाहिँ यो आकस्मिक बाटो भनेको छ, एकदमै इम्पोर्टेन्ट परेको बेला चाहिँ। अब छियाछल्युक भनेको छ। छियाछल भनेको चाहिँ यो छियाछल भनौँ भने चाहिँ यो दुईवटा आँखा हुन्छ, जसलाई चाहिँ हामीले छियाछल्युक भनेर चाहिँ बुझ्नु होला। Railway station, subway railway station भनेर बुझ्नु होला। अनि यो तिनवटा आँखा जुनको छ त्यसलाई चाहिँ भनिन्छ खिजाएक भनेको चाहिँ ट्रेन स्टेसन, रेल स्टेसन भनेर बुझ्नु होला है त। यो चाहिँ एकदमै छुट्याउने तरिका हो, हजुरहरूले चाहिँ इजी रूपमा लिनु होला। अब नेक्स्टमा छ थेक्सी छङ्रुजाङ भनेको छ। यो थेक्सी छङ्रुजाङ भनेको चाहिँ यहाँ टुप्पामा हेरेर चाहिँ यसलाई चाहिँ ट्याक्सी भनेर बुझ्न सकिन्छ है त, यसको फिगरको थाहा पाउने तरिका। अबको लागि नेक्स्टमा छ एलिभेथो भनेको छ। एलिभेथो भनेको चाहिँ लिफ्ट भयो है त। यहाँ तल र माथि दिएको छ एरोले, हजुरहरूले चाहिँ बुझ्न सक्नुहुन्छ। यो चाहिँ भनिन्छ एलिभेथ भनेर भनिन्छ है त। यो एक्जाममा आएको क्वेसन हो। आजको लागि नेक्स्टमा छ यसुखलेथ भनेर छ। यसुखलेथ भनेको चाहिँ यो स्केलेटर भयो है त। स्केलेटर भनेको चाहिँ आफै अटोमेटिक चल्ने भरिङ है त, तलमाथि जाने लिफ्ट भयो। अब नेक्स्टमा छ छादङछा छन्युङ भनेको छ है त। छादङछा छन्युङ भनेको चाहिँ गाडी मात्र गुड्ने ठाउँलाई चाहिँ छादङछा छन्युङ भनिन्छ है त। छन्युङले चाहिँ अलिकति विशेष जनाउँछ, अब मात्र टाइपको पनि जनाउँछ है त। अब छाजनग छन्युङ भनेको चाहिँ साइकलको लेन भयो, साइकल मात्र गुड्ने ठाउँलाई चाहिँ छाजनग छन्युङ भनिन्छ। नेक्स्टमा छ अब नेक्स्टमा छ अहुई नोफिम भनेको छ है त। आदरार्थी शब्दहरू भनेको छ, यो अर्को नेक्स्ट टपिक भयो। अब यो भित्र के के पर्छ भन्दाखेरि चाहिँ खेसिदा भनेर भनेको छ। खेसिदा भनेको चाहिँ बस्नु रहनु भयो है त।
लिभिङ टाइपको, सिटिङ टाइपको भयो, जसलाई चाहिँ भनिन्छ खेसिदा भनेर बुझ्नु होला। अब नेक्स्टमा भनेको छ छाप्सुसिदा थुसिदा भनेको छ है त। छाप्सुसिदा भनेको पनि खानु नै भयो अनि थुसिदा भनेको पनि खानु भयो। यो फिसु थानमालमा चाहिँ आउन सक्छ, हजुरहरूले स्पेसली ध्यान दिनु होला। नेक्स्ट फिगरमा छ अब एनएनएनएन भनेको छ, यहाँनिर हजुरहरूले देख्न सक्नुहुन्छ न न न न तथा जेड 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 भनेर पनि भन्न सकिन्छ। यसलाई चाहिँ भनिन्छ छुमुसिदा भनेर चाहिँ बुझिन्छ है त। छुमुसिदा भनेको चाहिँ एकदमै रेस्ट गर्नु, सुत्नु, स्लिप गर्नु पनि भनिन्छ है त। अबको लागि नेक्स्टमा चाहिँ मालसुम हासिदा भनिन्छ है त। मालसुम हासिदा भनेको चाहिँ भन्ने कुरालाई चाहिँ भयो है त, मालसुम हासिदा भनेर भनिन्छ। अब फेन्जन हुसिदा भनेको छ बिरामी हुनु, जसलाई चाहिँ भनिन्छ ब्यान्डेज पनि गरिरहेको देखेको छु है त। अब नेक्स्टमा जाऊँ हामी थोरा खासिदा भनेको चाहिँ यो स्वर्गवास हुनु, मर्नु भयो है त। थोरा खासिदा च्यानको पिक्चर छ। अब थुरिदा भनेको छ, थुरिदा भनेको चाहिँ हाम्रो हुन्छ दिनु भयो है त, टक्र्याउनु ठुलो मान्छेलाई अलिकति बोल्ड भाषामा भन्दा चाहिँ थुरिदा भनिन्छ। अब नेक्स्टमा छ थेक भनिन्छ। थेक भनेको पनि घर भयो, छिप भनेको पनि घरै भयो है त। हजुरहरूले यसको चाहिँ फिसु थानमालमा चाहिँ मिल्छ, हजुरहरूले चाहिँ टिपोट गर्नुहोला। अबको लागि नेक्स्टमा छ सङहम भनेर भनेको छ। सङहम भनेको चाहिँ हजुरको शुभनाम भनेको है त, स्योरनेम टाइपको भयो। अबको लागि नेक्स्टमा छ यन्से भनेको छ। यन्से भनेको चाहिँ हजुरको एज भयो, नाइ भनेर पनि बुझिन्छ, उमेर भयो है त। अबको लागि नेक्स्टमा छ शिक्षा योजल भनेको छ। शिक्षा योजल भनेको चाहिँ खानाको शिष्टता भनेको छ है त। खाना खाँदाखेरि गरिने शिष्टता भयो। यो एकदमै फर्मल टपिक हो है त यो पनि। अब नोङ्गो मक्ता भनेको छ। नोङ्गो मक्ता भनेको चाहिँ राखेर खाने भयो। नेक्स्टमा छ सेङ्हाल योजल भनेको छ, दैनिक जीवनयापनमा गर्ने चाहिँ अलिकति क्रियाकलाप शिष्टता भयो है त। अब सिनबाल छाङ भनेको छ है त। यो सिनबाल छाङ भनेको चाहिँ यो सुज राख्ने ठाउँलाई भयो। अब सिनबारुल सिन्गो थुल्ला खादा भनेको छ है त। यो जुत्ता लाएर भित्र जाने कुरालाई चाहिँ भनिन्छ सिनबारुल सिन्गो थुल्ला खादा भनेको छ है त, जुत्ता लाएर भित्र जानु। अबका लागि हामी नेक्स्ट फिगरमा जाऊँ। अब हान सोनुरो मुलगनुल छुदा भनेको छ। एक हातले चाहिँ सामान दिने कुरालाई चाहिँ भनिन्छ हान सुनुरो मुलगनुल छुदा भनेर भनिन्छ। यहाँ हजुरहरूले फिगरमा देख्न सक्नुहुन्छ। आजको लागि नेक्स्टमा छ थारिरुल थल्ला भनेको छ। थारिरुल थल्ला भनेको चाहिँ खुट्टा हल्लाउने कुरालाई चाहिँ यहाँ देख्न सक्नुहुन्छ। हल्लाइराख्ने कुरालाई चाहिँ थल्लिँदा भनिन्छ, थल्ला भनेर भनिन्छ है त। थारी भनेको खुट्टा भयो है त। नेक्स्टमा छ थारिरुल कोक्को आन्था भनेको छ। कोक भनेको चाहिँ अब यो फोल्डिङ टाइपको हुन्छ नि माथि, यो खुट्टापट्टि, खुट्टी उपर खुट्टी चाहिँ भनिन्छ है त। साँच्चै उपर खुट्टी लगाएर बस्ने कुराले चाहिँ भनिन्छ थारिरुल कोक्को भनेर भनिन्छ है त। अब नेक्स्टमा छ फाबे सोत्कारगी कोन्था भनेको छ है त। यो भातमा चाहिँ चम्चालाई गाड्ने कुरालाई चाहिँ सोत्कारक भनिन्छ। नेक्स्टमा छ तारिरुल तल्दा भनेको छ, यो पनि खुट्टा हल्लाउने भयो है त, यहाँ देख्न सक्नुहुन्छ। अबको लागि नेक्स्ट फिगरमा जाऊँ। नेक्स्ट फिगरमा छ फापखुरु थुक्को मक्ता भनेको छ है त। फापखुरुसुल थुक्को मक्ता भनेको चाहिँ यो खानाको कचौरालाई चाहिँ उठाएर खाने कुरालाई चाहिँ फापखुरुसुल थुल्गो मक्ता भनेर बुझिन्छ। नेक्स्ट फिगरमा जाऊँ आजको लागि। अब सोरिरुल खुगे नेदा भनेको चाहिँ सोरी भनेको आवाज भयो, खुगे भनेको एकदमै ठुलो भयो, नेदा निकाल्ने भयो है त। यो आवाज ठुलो निकाल्ने कुरालाई चाहिँ सोरिरुल खुगे नेदा भनेर भनिन्छ। अब खोगेरुल थोल्लिँदा भनेको चाहिँ यो शरीर घुमाउने भयो, अलिकति इम्पोर्टेन्ट भयो। यरिरुल सोखिदा भनेको छ, यरी भनेको चाहिँ कम्मर भयो, यो निहुराउने कुरालाई चाहिँ यरिरुल सोखिदा भनियो, यो पनि एकदमै इम्पोर्टेन्ट छ एक्जामको हिसाबमा। नेक्स्टमा छ छारिरुल याङबो हादा भनेको छ। छारिरुल याङबो हादा भनेको चाहिँ सिट खाली गरिदिने कुरालाई भयो। अब आजको लागि चाहिँ यो लास्ट हामी क्वेसनमा चाहिँ आइसकेको छौँ। सो आजको क्लासमा चाहिँ हामीले अलमोस्ट 3वटा च्याप्टरलाई चाहिँ कभर गर्ने गऱ्यौँ, 21, 22 समथिङ। हजुरहरूलाई चाहिँ कस्तो लाग्यो हजुरहरूको कमेन्ट सेक्सनमा चाहिँ आफ्नो प्रतिक्रिया चाहिँ दिँदै गर्नुहोला। हामी चाहिँ यसरी नै च्याप्टर 30सम्मको फिगरलाई चाहिँ कम्प्लिट गरेपछि चाहिँ अलिकति छङ्बो र मुनुवा तथा अहुईहरू पनि डिटेलमा हेर्नेछौँ। सो आजको लागि यति भन्दै हजुरहरूको दिन शुभ रहोस्। Good night and good morning and see you tomorrow. Have a great day. Bye.